रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म बन्दी पोखरा स्थित श्री लक्ष्मी माध्यमिक विद्यालयको नेपाली शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, म चाहिँ साबुन पानीले मिची मिची हात धोएर आजको कक्षामा साबुन पानीले हात धोऔँ र कोरोना भगाउँ भन्दै उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू सबैजनाले साबुन पानीले मिची मिची हात धोएर आजको कक्षामा सहभागी हुने है त। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले हिजो नै मैले उद्घोष गरेको थिएँ, हिजोको कक्षामै भोलि हामीले शिरबिन्दु र चन्द्रबिन्दुको विषयमा छलफल गर्छौँ भनेको थिएँ। आज हामीले शिरबिन्दु, चन्द्रबिन्दु, पदयोग र पदवियोगको विषयमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर त, हामीले फेरि शिरबिन्दु लागेका शब्दहरूको उदाहरण हेर्छौँ, चन्द्रबिन्दु लागेका शब्दहरूको उदाहरण हेर्छौँ, पदयोग भएका शब्दहरू र पद वियोग भएका शब्दहरूको उदाहरण हेर्छौँ र तिनै उदाहरणहरूका आधारमा हामीले नियम बनाउँछौँ, सामान्य नियमहरू बनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। र हामीले आजको कक्षामा योसँग सम्बन्धित रहेर विभिन्न छलफलहरू गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैजना हिजो जस्तै कापी कलम लिएर उपस्थित भइसक्यो होइन त? ल, अब हामीले आजको कक्षामा शिरबिन्दु लागेका शब्दहरूको उदाहरण हेर्छौँ है त। यहाँ हेर त विद्यार्थी भाइ बहिनीहरू, हेर, शिरबिन्दु लागेका शब्दहरू भनिएको छ। अनि यहाँ हेर उदाहरण पढ त विद्यार्थी भाइ बहिनीहरू, म सँगसँगै पढ है। अंश, कंस, वंश, संयोग, संसार, संवाद, संरक्षण, संहार, हिंसा, सिंह, हंस, संवेदना, संलग्न, संयोजन र संविधान। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तिमीहरूले फरक रङले लेखिएको अक्षर र त्यसको माथि दिएको बिन्दुमा विशेष ख्याल गर है त। हामीले अघि पनि भनेका छौँ शिरबिन्दु लागेका शब्द भनेर। यहाँ जहाँनिर शिरबिन्दु लागेको छ त्यही शब्दको त्यही अक्षरको लागि फरक रङले लेख्ने काम गरिएको छ। हेर है, यहाँ अंश शब्दमा अलाई चाहिँ फरक रङले लेखिएको छ र माथि शिरबिन्दु दिएको छ। हामीले यहाँ भएका उदाहरण हेरेर सजिलै भन्न सक्छौँ शिरबिन्दु कहाँनिर छ, कुन अक्षरको माथि लागेको छ भनेर हामीले सजिलै भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि एकपटक यी उदाहरणहरूलाई, यी नमुनाहरूलाई एकपटक वाचन गर त। अंश, कंस, वंश, संयोग, संसार, संवाद, संरक्षण, संहार, हिंसा, सिंह, हंस, संवेदना, संलग्न, संयोजन, र संविधान। विद्यार्थी भाइ बहिनीहरू, थाहा पायो होइन त? शिरबिन्दु कहाँ छ र कसरी उच्चारण गरियो भन्ने कुरा थाहा पायो होइन? अब पढ्न सक्छौ? पढ त एकपटक फेरि। पढ त, पढ है त। अब हामीले चन्द्रबिन्दु लागेका शब्दहरू हेर्छौँ है त। हेर है, चन्द्रबिन्दु लागेका शब्दहरूको उदाहरण यहाँ प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हेर त यहाँ भएका उदाहरणहरू। हेरौ, यहाँ पनि के गरिएको छ? हो, चन्द्रबिन्दु लागेका अक्षरहरू र चन्द्रबिन्दु लागेको ठाउँलाई फरक रङले लेखिएको छ होइन त? यहाँ हेर, अँध्यारो, आँखा, गाउँ, ठाउँ, अङ्गालो, आँगन, घाँस, हाँस, जाउँ, खेल्छौँ, दाँत, गैँडा, बगैँचा, औँठी, आउँछ र अङ्गार। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले फेरि एकपटक ध्यान दिएर ख्याल गर त, चन्द्रबिन्दु लागेको ठाउँ, चन्द्रबिन्दु लागेको अक्षर र त्यसको उच्चारण कसरी गरिन्छ भनेर। म उच्चारण गर्छु, म सँगसँगै तिमीहरूले पनि उच्चारण गर है त। अँध्यारो, अँध्यारो, आँखा, गाउँ, ठाउँ, अङ्गालो, आँगन, घाँस, हाँस, जाऊ, खेल्छौँ, दाँत, गैँडा, बगैँचा, औँठी, आउँछ र अङ्गार। हेर है, यी शब्दहरूमा हामीले सजिलै भन्न सक्छौँ कुन अक्षरमा र कहाँनिर चन्द्रबिन्दु लागेको छ भन्ने कुरा सजिलै भन्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अघि हामीले भनेका छौँ शिरबिन्दु लागेका, चन्द्रबिन्दु लागेका र पद योग अनि पद वियोग भएका शब्दहरूको उदाहरण हेर्छौँ भनेर। अब पालो रहेको छ पद योग भएका शब्दहरूको उदाहरण हेर्ने। हेर है त, यहाँ पद योग भएका शब्दहरू छन्, हेर्न सक्छौ विद्यार्थी भाइ बहिनीहरू। रामले हेर है भाइलाई साथीद्वारा घरबाट हरिको वनमा रुखमाथि घर अगाडि टेबल मुनि खोलातिर तिमीभन्दा आमा बुवा अघि पछि हात खुट्टा घरभित्र दाजुभाइ तीन घुम्ती गुरुआमा र गाईगोठ। हेर्न सक्छौ विद्यार्थी भाइ बहिनीहरू, दुईवटा पद जोडिएका छन् यहाँनिर। जस्तै राममा ले जोडिएको छ, भाइ अनि लाई दुईटा जोडिएका छन्, साथी अनि द्वारा जोडिएका छन् त्यहाँनिर हेर, घर अनि बाट। यसै गरी यी सबै शब्दहरूमा दुईवटा फरक फरक शब्दहरू जोडिएका छन्, नामयोगीहरू जोडिएर आएका छन् अथवा दुईटा उस्तै शब्दहरू जोडिएर आएका छन्। हामीले हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हेर, रामले भनिएको छ, राम शब्दमा ले जोडिएको छ। हेर है, भाइलाई भनिएको छ, भाइ शब्दमा लाई जोडिएको छ। साथीद्वारा भनिएको छ, त साथीद्वारामा चाहिँ साथी शब्दमा द्वारा जोडिएको छ। त्यसै गरी हामीले हेर्न सक्छौँ टेबल मुनि भनिएको छ, त्यहाँनिर टेबल शब्दमा मुनि जोडिएको छ। त्यसै गरी आमा बुवा भनिएको छ, आमा र बुवा फरक फरक शब्द हुन्, दुईवटा शब्दलाई के ठाउँ जोडिएको छ, पद योग गरिएको छ। यसरी जोड्नुलाई हामीले पदयोग भनिँदो रहेछ। त्यसै गरी तीन घुम्ती, यहाँ दुईटा फरक फरक शब्दहरू हुन्, तिनीहरूलाई पनि जोड्ने काम गरिएको छ। त्यसै गरी गुरु र आमा फरक फरक शब्दहरू हुन्, यिनीहरूलाई पनि जोडिएको छ विद्यार्थी भाइ बहिनीहरू। यसरी दुईवटा शब्दलाई जोड्ने काम चाहिँ पदयोग रहेछ। यो उदाहरण हेरेर हामीले यो कुरा थाहा पायौँ है। अहिले हामी यसको परिभाषाको विषयमा पनि कुराकानी गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू।
अब हामीले पद वियोग भएका शब्दहरूको विषयमा थोरै कुरा गर्छौँ है त। हेर्न सक्छौँ यहाँनिर तिमी र म, हेर है, तिमी र म, पढ र लेख, अघि वा पछि, आए भने राम्रो, हेर है, आए भने राम्रो, हुन त हो, थियो र पो, दियौ त, लौ न नि, यो के भयो। यी शब्दहरू हेर है, यी शब्दहरूमा छुट्टा छुट्टै लेख्ने काम गरिएको छ। जस्तै यहाँ तिमी र म भन्ने शब्द छ, तिमी छुट्टै छ, र छुट्टै छ, म छुट्टै छ। हेर है, पढ र लेख भन्दा पढ छुट्टै छ, र छुट्टै छ, लेख छुट्टै छ। हामीले एउटै डिकोमा लेखेका छैनौँ। जसलाई एउटै डिकोमा लेखिन्छ त्यो अघि हामीले पदयोग हो भनेर भनिसक्यौँ भने फरक फरक डिकोमा लेख्ने चाहिँ के रहेछ? पद वियोग हो। कहिलेकाहीँ हामीले अनावश्यक रूपमा पद योग गरेर लेख्दा शब्दले फरक अर्थ दिन सक्छ अथवा वाक्यले फरक अर्थ दिन सक्छ। कहिलेकाहीँ पद वियोग हुने शब्दलाई योग गरेर लेख्दा अथवा योग हुने शब्दलाई वियोग गरेर लेख्दाखेरि वाक्य चाहिँ फरक अर्थ प्रदान गर्ने खालको हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले पद योग र पद वियोग गर्दा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अब हामीले यहाँसम्म आइपुग्दाखेरि शिरबिन्दु लागेका शब्दको उदाहरण, चन्द्रबिन्दु लागेका शब्दको उदाहरण, पदयोग र पद वियोग भएका विभिन्न शब्द र पदहरूको उदाहरण हामीले हेरिसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूकै आधारमा हामीले केही सामान्य नियमहरू बनाउँछौँ। ती नियमहरू हेर्छौँ है त। यहाँ हेर त के लेखिएको छ यहाँ पढ त। सिंह, अंश, हंस जस्ता शब्दका माथि, हेर है, सिंह, अंश, हंस जस्ता शब्दका माथि दिएको थोप्लोलाई शिरबिन्दु भनिन्छ। यहाँ सुन है, शिरबिन्दु भनेको के रहेछ भन्दाखेरि हेर है, सिंहको माथि दिएको थोप्लो, अनि अंश भन्ने शब्दको अको माथि दिएको थोप्लो, हंस भन्दाखेरि हको माथि दिएको थोप्लो, यस्तो थोप्लोलाई चाहिँ हामीले के भन्दो रहेछौँ? शिरबिन्दु भन्दो रहेछौँ। थोप्लो मात्रै रहेछ है शिरबिन्दु भनेको, हामी नझुक्किने है। शिरबिन्दु भनेको के रहेछ? थोप्लो मात्रै रहेछ है। मैले धेरै विद्यार्थीहरू शिरबिन्दु र चन्द्रबिन्दुमा झुक्किएको देखिरहेको छु है। विद्यार्थी भाइ बहिनीहरू, हामीले विशेष ख्याल गर्नु पर्यो है, शिरबिन्दु भन्ने बित्तिकै माथि दिइने थोप्ला मात्रै हो अथवा अक्षरको शिरमा दिइने थोप्लालाई शिरबिन्दु भनिने रहेछ है। अक्षरको शिर भनेको टाउको माथि टपमा भन्न खोजेको है। जस्तो हाम्रो मान्छेको शिर भन्ने बित्तिकै हामीले हाम्रो टाउकोलाई बुझ्छौँ भने हाम्रो माथि दिइने थोप्ला चाहिँ के हो? शिरबिन्दु हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ सिंहमा सीको माथि दिएको छ सिंह भयो। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा माथि दिएको, जस्तै यहाँ सिंह, अंश, हंस जस्ता शब्दको माथि दिएको थोप्लो जस्तै थोप्लोलाई चाहिँ हामीले के भन्छौँ? शिरबिन्दु भन्छौँ। र यसको उच्चारण ङ न म हुन्छ हेरे, कहिले ङ उच्चारण हुन्छ, कहिले म उच्चारण हुन्छ, कहिले न उच्चारण हुन्छ। तर प्राय जसो ठाउँमा हामीले अघि उदाहरणमा पनि ख्याल गरेका थियौँ, प्राय जसो ठाउँमा म उच्चारण गरिन्छ है। जस्तै अंश, हंस, सिंह भन्दाखेरि ङ जस्तो आयो, तर अंश र हंस भन्दा म उच्चारण भयो। भनेपछि प्राय ठाउँमा जहाँ शिरबिन्दु लागेको छ त्यहाँ चाहिँ म को उच्चारण हुन्छ प्राय है। तर सामान्यतया हुने चाहिँ ङ, न र म हो, तर प्राय चाहिँ म उच्चारण हुँदो रहेछ है। अब विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइसक्यो शिरबिन्दु भनेको के रहेछ? शिरमा दिइने थोप्लो। ध्यान दिएर सुन है, शिरमा दिइने थोप्लो चाहिँ शिरबिन्दु हो है। शिरबिन्दुको उच्चारण ङ, न, म हुन्छ, तर प्राय म नै उच्चारण हुन्छ भन्ने कुरा थाहा पायो है त। अब हामीले अर्को हेर्छौँ यहाँनिर हेर विद्यार्थी भाइ बहिनीहरू, अगार, बाँस र हाँस जस्ता शब्दका माथि दिएको चन्द्रमा जस्तो चिन्हलाई चन्द्रबिन्दु भनिन्छ। हेर है, फरक यहीँ रहेछ। शिरबिन्दु र चन्द्रबिन्दुको विषयमा विद्यार्थी चुकिएको मैले देखेको छु।
अब यहाँनिर के थाहा पाउनु पर्यो भन्दा शिरमा दिइने थोप्लो चाहिँ शिरबिन्दु हो, तर जसलाई चन्द्रमा आकारमा बनाएर दिइएको छ अथवा चन्द्रमा आकारको चिन्ह छ त्यो चाहिँ चन्द्रबिन्दु हो है। नझुकिने है विद्यार्थी भाइ बहिनीहरू। शिरबिन्दु भनेको यसरी माथि हुन्छ भने चन्द्रबिन्दु भनेको चाहिँ चन्द्रमा आकार यस्तो बनाएर दिएको हुन्छ, माथि हुन्छ। तर यो चन्द्रबिन्दुको छुट्टै उच्चारण गर्न सकिँदैन है विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन। अगार, बाँस, हाँस जस्ता शब्दको माथि दिएको चन्द्रमा जस्तो आकार भएको चिन्ह चन्द्रबिन्दु हो। जस्तो मैले यहाँ हेर त यस्तो चिन्ह छ, यहाँ हेर्न सक्छौ, यहाँ पनि छ, यहाँ पनि छ, हेर्न सक्छौ है। यस्तो शब्द चाहिँ के हो? चन्द्रबिन्दु हो। यसको छुट्टै उच्चारण गर्न सकिन्न, यसलाई हामीले कुनै वर्णसँग मिलाएर उच्चारण गर्नुपर्छ हो नै। जस्तो हामीले अँगार भन्दाखेरि असँग मिलाएका छौँ, बाँस भन्दाखेरि बाँससँग मिलाएका छौँ। कता कता नाके स्वरको आवाज हुन्छ चन्द्रबिन्दु प्रयोग भएका शब्दहरू उच्चारण गर्दाखेरि। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले भन्न सक्छौँ शिरबिन्दु के हो? शिरमा दिइने थोप्लो। चन्द्रबिन्दु के हो भन्दा चन्द्रमा आकारको चिन्ह। हामीले सजिलै यो कुरालाई भन्न सक्छौँ। अब हामी कहिले पनि शिरबिन्दु र चन्द्रबिन्दुको विषयमा झुकिँदैनौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? अब हामीले यस पछाडि पदयोग र पदवियोगसँग सम्बन्धित केही कुराहरू हेरौँ है त। यहाँ हेर, दुईवटा पद जोडिनु वा जोडेर लेख्नुलाई पदयोग भनिन्छ। अघि पनि मैले भनेको छु, उदाहरणमा भनेको छु। हेर है, दुईवटा पद जोडिनु वा जोडेर लेख्नुलाई पदयोग भनिन्छ। जस्तै यहाँ हेर है, रामले, छानामुनि, आमा बुवा जस्ता शब्दहरू छन्, हामीले तिनीहरूलाई चाहिँ जोडेर लेखेका छौँ, हैन त, एउटै टिकोमा लेखेका छौँ। अब पदयोग भनेको दुईवटा पद जोडिनु अथवा जोडेर लेख्नु हो है, हामीले त्यो उदाहरण पनि थाहा पाइसकेका छौँ अघि चाहिँ। तर अब हामीले के थाहा पाउनु पर्यो यहाँनिर भने विभक्ति चिन्ह अघिल्लो शब्दसँग जोडिन्छ। अब केही नियमहरू रहेछन् है, थाहा पाऊ है। विभक्ति चिन्ह अघिल्लो नियमसँग, के अरे अघिल्लो अक्षरसँग जोडिन्छ। जस्तै रामले घरमा उसको र मद्वारा, यहाँ राम भन्ने शब्दसँग ले विभक्ति जोडिएको छ, घर भन्ने शब्दसँग मा विभक्ति जोडिएको छ। त्यसैगरी उस भन्ने सर्वनाम शब्दसँग को, ऊ सर्वनामसँग को विभक्ति जोडिएको छ, अनि म शब्दसँग द्वारा जोडिएको छ। यसरी अघिल्लो शब्दसँग विभक्ति जोडिएर आउँदो रहेछ, अथवा विभक्ति चिन्हलाई हामीले अघिल्लो शब्दसँग पद योग गरेर लेख्नुपर्ने रहेछ है। विद्यार्थी भाइ बहिनीहरू, थाहा पाइसकेको कुरा। अब अर्को हेर, नामयोगी अव्यय पनि अघिल्लो शब्दसँग जोडिन्छ। हेर है, हामीले अव्यय अन्तर्गत नामयोगी के हो भन्दा नामसँग जोडेर लेख्ने पद हो भनेर अस्तिकै क्लासमा हामीले छलफल गरिसकेका छौँ। हो, त्यस्तै यहाँ हेर, नामयोगी अव्यय पनि अघिल्लो शब्दसँग जोडिने रहेछ। जस्तै उदाहरण हेर्न सक्छौँ, छाना मुनि शब्दमा छाना अघिल्लो शब्द हो भने त्यहाँ नामयोगी अव्यय चाहिँ मुनि छ, त्यो मुनि पनि जोडिएर आएको छ। यसलाई हामीले एउटै टिकोमा लेखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को चाहिँ रुखमाथि, हेर है, अर्को चाहिँ रुखमाथि, यहाँ रुख शब्दमा माथि भन्ने नामयोगी पद चाहिँ जोडिएर आएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, खोलातिर, खोला भन्ने शब्दमा तिर नामयोगी पद अथवा नामयोगी अव्यय पद जोडिएर आएको छ। यसको आधारमा हामीले भन्न सक्छौँ नामयोगी अव्यय पद पनि अघिल्लो शब्दसँग जोडिएर आउँछ। हेर है, अनि अर्को नियम हामीले यसैका आधारमा भन्न सक्छौँ, उस्तै उस्तै दुई शब्द पनि जोडिन्छन्। जस्तै हेर है, जस्तै आमा बुवा, उस्तै उस्तै शब्द छन् के, आमासँग बुवा सम्बन्धित शब्द हो, तल माथि त्यो पनि सम्बन्धित छ, हात खुट्टा यी शब्द पनि जोडिएर आएका छन्।
अब हामीले के भन्न सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन है, म यो स्लाइडलाई फेरि एकपटक दोहोऱ्याउँछु, ध्यान दिएर सुन। दुईवटा पद जोडिनु वा जोडेर लेख्नुलाई चाहिँ पदयोग भनिन्छ है। पदयोग भनेको दुईवटा पद जोडिनु अथवा जोडेरै लेख्नुलाई चाहिँ हामीले पदयोग भनिन्छ। अब पदयोगका पनि केही नियमहरू छन्। एक नम्बर हामीले के भन्न सक्छौँ भने विभक्ति चिन्ह अघिल्लो शब्दसँग जोडिएर आउँछ। हेर है, विभक्ति चिन्ह अघिल्लो शब्दसँग जोडिएर आउँछ। जस्तै रामले है, वनमा है, हरिको, अनि यस्ता शब्दहरू जस्तै यहाँ ले, मा, को जस्ता विभक्ति शब्दहरू अघिल्लो शब्दसँग जोडिएर आएका छन्। हामीले यसलाई छुट्टा छुट्टै लेख्न सक्दैनौँ। जस्तै यहाँ हेर्न सक् भनेर यसरी छुट्टै लेख्न सक्ने अवस्था रहँदैन। यो हाम्रो लागि के हुन्छ, गलत साबित हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू वाक्यमा आउने विभक्ति पद अघिल्लो शब्दसँग जोडिन्छ है। दोस्रो कुरा, नामयोगी अव्यय पद पनि सुन है, नामयोगी अव्यय पद पनि के हो नामयोगी र के हो अव्यय भन्ने कुरा हामीले अघिल्लो कक्षामा प्रशस्त छलफल गरिसकेका छौँ है। नामयोगी अव्यय पद पनि अघिल्लो शब्दसँगै जोडिन्छ। जस्तै हामीले यहाँ उदाहरण छ हेर, छाना मुनि, हेर है, यसलाई हामीले छाना मुनि भनेर लेख्न सक्दैनौँ, यो गलत हुन्छ, यो सही हो है। त्यसैले हामीले यस्ता नामयोगी अव्यय शब्दहरू पनि अघिल्लो शब्दसँग जोडिएर आउँछन्। र अन्तिममा हामीले भन्न सक्छौँ दुईवटा उस्तै शब्दहरू पनि जोडिन्छन्। जस्तै हिजो आज, तल माथि, हेर है, हामीले हिजो आज भनेर छुट्टा छुट्टै लेख्न सक्दैनौँ। यसलाई हामीले लेख्दाखेरि हिजो आज भनेर एउटै डिकोमा लेख्नुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामीले फरक डिकोमा लेख्न मिल्दैन अथवा सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, पदयोगसँग सम्बन्धित तीनवटा कुरालाई विशेष ख्याल गर्नु पर्यो है। नम्बर 1, विभक्ति शब्द अघिल्लो शब्दसँग जोडिन्छ, नामयोगी अव्यय अघिल्लो शब्दसँग जोडिन्छ, दुईवटा उस्तै शब्द जोडिन्छन्। उदाहरण, विभक्तिमा रामले, मद्वारा, हरिको, साथीलाई यस्ता शब्दहरू जोडेर आउँछन्। त्यसै गरी अव्ययको कुरा गर्दाखेरि चाहिँ घरमुनि हैन, अनि छानामुनि, रुखमाथि, त्यस पछाडि खोलातिर जस्ता शब्दहरू जोडेर आउँछन्। त्यसै गरी हिजो आज, आमा बुवा, तलमाथि, हात खुट्टा जस्ता दुईटा उस्तै शब्दहरू जोडिएर आउँछन्। यसका आधारमा हामीले भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, विभक्ति, नामयोगी र दुईटा उस्तै शब्दलाई हामीले एउटै डिकोमा जोडेर लेख्नुपर्छ है। दुई वा त्योभन्दा बढी पदलाई नजोडी छुट्टा छुट्टै लेख्नुलाई पद वियोग भनिन्छ। हेर है विद्यार्थी भाइ बहिनीहरू, दुई वा त्योभन्दा बढी पदलाई नजोडी छुट्टा छुट्टै लेख्नुलाई पद वियोग भनिन्छ। पद वियोग भनेको के रहेछ त भन्दाखेरि दुईवटा पदलाई छुट्टा छुट्टै लेखिन्छ है, छुट्टा छुट्टै लेखिन्छ, जोडिँदैन, एउटै टिकोमा लेखिँदैन भने त्यो चाहिँ पद वियोग हो। जस्तै वाक्यमा आउने स्वतन्त्र शब्दहरू जोडिँदैनन्। जस्तै वाक्यमा आउने स्वतन्त्र शब्द जोडिँदैनन् भन्ने बित्तिकै भाइ भात खान्छ एउटा वाक्य हो। वाक्यमा आएका सबै शब्दहरू यहाँ कर्ता, कर्म र क्रिया तिनीहरू स्वतन्त्र छन्। ती शब्दहरू कहिले पनि एउटै डिकोमा लेखिँदैन। जस्तै हामीले यहाँ भाइ भात खान्छ लेख्यौँ भने यो वाक्यको शोभा राम्रो देखिन्छ, देखिँदैन, अर्थपूर्ण देखिन्छ, देखिँदैन, हेर्दाखेरि नै कता कता के के नमिले नमिले जस्तो देखिन्छ। त्यसैले हामीले यसरी एउटै डिकोमा लेख्न सक्दैनौँ। वाक्यमा आउने स्वतन्त्र शब्दहरू छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। यो गलत हुन्छ है विद्यार्थी भाइ बहिनीहरू।
अनि वाक्यमा संयोजक शब्दलाई पनि जोडिँदैन है। हामीले कहिल्यै पनि के लेख्न सक्दैनौँ भन्दा दाजु र भाइ हामीले लेख्न सक्छौँ, तर अथवा यसलाई हामीले दाजुभाइ लेख्न सक्छौँ, यो पनि सक्छौँ, यो पनि सक्छौँ, तर हामीले यो लेख्न चाहिँ सक्दैनौँ है। दाजु र भाइ भनेर एउटै डिकोमा लेख्न सक्दैनौँ, यो गलत हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब तिमीहरूले यहाँ थाहा पाउनुपर्ने कुरा के हो भने संयोजक शब्द कहिल्यै पनि जोडिँदैन है। संयोजक शब्द जोडेर लेख्नु गलत हो। र अर्को कुरा हामीले यहाँ थाहा पाउनुपर्ने कुरा, निपात पनि शब्दसँग जोडिँदैन है। विद्यार्थी भाइ बहिनीहरू, निपातको काम हामीले अस्ति पनि कुरा गरेका छौँ, वाक्यलाई प्रभावकारी बनाउने हो, मिठो बनाउने हो, सुमधुर बनाउने हो, वाक्यको स्तर बढाउने काम गर्ने हो। तर यो पनि कहिले पनि जोडिँदैन। जस्तै हो र, हामीले उच्चारण गर्दा नै फरक गर्छौँ क्या, हो र, आऊ न, ए त्यसो पो, खै त। हामीले यहाँ प्रयोग भएका जस्तै र, न, पो, त जस्ता निपात शब्दहरूको छुट्टा छुट्टै र फरक किसिमले उच्चारण गऱ्यौँ। यी शब्दहरू पनि जोडिँदैनन् है। विद्यार्थी भाइ बहिनीहरू, हामीले थाहा पाउनुपर्ने कुराहरू, विभक्ति जोडिन्छ, नामयोगी अव्यय जोडिन्छ, दुईटा उस्तै शब्द जोडिन्छन्, तर वाक्यमा भएका स्वतन्त्र शब्द जोडिँदैनन्, संयोजक शब्द जोडिँदैनन् र निपात शब्द जोडिँदैनन्। यी सामान्य कुराहरू हुन्, पदयोग र पद वियोगसँग सम्बन्धित यी सामान्य कुराहरू हुन्। हामीले यी सामान्य कुराहरू थाहा पाउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर है, थाहा पाइराखौँ है त के रहेछ कुराकानी। शिरबिन्दु, चन्द्रबिन्दु, पदयोग र पदवियोग मिलाएर लेख्ने कामलाई पनि वर्णविन्यास भनिन्छ। हेर है, शिरबिन्दु, चन्द्रबिन्दु, पदयोग र पदवियोग मिलाएर लेख्ने कामलाई पनि वर्णविन्यास भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले माथि पढेका नियम र उदाहरणहरूको आधारमा, उदाहरण र नियमहरूको आधारमा हामीले यो एउटा अभ्यास गर्नुपर्ने छ है त। यहाँ हेर, अनुच्छेदबाट शिरबिन्दु, चन्द्रबिन्दु र पदयोग भएका पाँच पाँचवटा शब्द टिप भनेको छ। हेर है, अब हामीले यसलाई टिपोट गरौँ है त विद्यार्थी भाइ बहिनीहरू, टिपोट गरौँ। मैले यसको छेउमा टिपोट गर्छु है त। पहिले हामीले यो छेउमा टिप्दै मेट्दै अनि फेरि गरौँ है त। पहिले हामीले के लेखौँ, पहिले हामीले शिरबिन्दु लागेका शब्दहरू टिपोट गरौँ है त। अब हेर त त्यहाँनिर पढौँ है। पहिले संसारको बगैँचामा संयोगले मायालु आमाबा, दाजुभाइ र दिदीबहिनी पाइन्छन्। त्यसैले कंसका डरले आत्तिए पनि कृष्ण वंश आँगनमै अङ्गालो हाल्न आउँछ भनी मानिस खुसी छन्। अघि पछि वरिपरिका नराम्रा कुराले आँखामा आँसु आए पनि हिंसाको दुःख सागरबाट अलग भइयो भने गाउँ र ठाउँ राम्रा हुन् भन्ने विश्वास गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँबाट हामीले शिरबिन्दु लागेका पाँचवटा शब्द टिपोट गरौँ है त। जस्तै हामीले हेर्न सक्छौँ, शिरबिन्दु भनेको माथि थोप्लो दिएको शब्द अघि चाहिँ भनेका छौँ, संसार अनि संयोग, हेर है। अनि अर्को चाहिँ के छ हेर त, अर्को वंश, अनि त्यस पछाडि हेर्न सक्छौँ हामीले के छ अर्को, तिनवटा हामीले लेख्यौँ। अनि अर्को चाहिँ हामीले हेर्न सक्छौँ हिंसा, हेर त हिंसा। अब एउटा शब्द खोज्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर त संसार, संयोग, कंस, एउटा कंस हामीले लेखेका छैनौँ, माथि नै छ कंस। यी शब्दहरू शिरबिन्दुको प्रयोग गरिएका शब्दहरू हुन्। त्यसै गरी हामीले चन्द्रबिन्दुको प्रयोग गरिएका शब्दहरू लेख्न सक्छौँ, बगैँचा, आँगन, अङ्गालो, आँसु, गाउँ, ठाउँ जस्ता शब्दहरू छन्। त्यसैगरी पद योग भएका शब्दहरू पनि हामीले टिपोट गर्न सक्छौँ। संसारको बगैँचामा, संयोगले, आमा बा, दाजुभाइ, दिदी बहिनी, हामीले यसरी विभिन्न उदाहरणहरू लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले आजको कक्षामा चन्द्रबिन्दुको प्रयोग, शिरबिन्दुको प्रयोग, पद योग र पद वियोगको विषयमा विभिन्न उदाहरणहरू देखाउँदै छलफल गरेर केही नियमहरू पनि तयार गरेँ। ती उदाहरणको आधारमा, तिनै नियमहरूको आधारमा विद्यार्थी भाइ बहिनीहरूले यो अभ्यासलाई मैले यहाँ प्रस्तुत गरिदिएको उदाहरणको आधारमा पनि पुरा गर्नेछौँ है। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कापीमा लेख्ने अभ्यास गर र विद्यार्थी भाइ बहिनीहरूले यो कक्षाबाट शिरबिन्दु, चन्द्रबिन्दुको प्रयोग सम्बन्धी जानकारी र पदयोग र पदवियोग सम्बन्धी जानकारी, सामान्य जानकारी प्राप्त गर्नेछौ भन्ने अनुरोधका साथै आजको क्लास यहीँ समापन गर्छु। धन्यवाद।